नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। गर्मी बढेसँगै वीरेन्द्रनगरमा खानेपानी अभाव हुँदै माग अनुसारको खानेपानी आपूर्ति गर्न सुर्खेत खानेपानी संस्थालाई सकस। मिडिया काउन्सिल विधेयकको चौतर्फी चर्को विरोध। विधेयक प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको भन्दै सच्याउन माग। तत्काल 245 सरकारी वकिलको दरबन्दी थप गर्न सरकारसँग माग। 65% बढी मुद्दाको बोझ थपिएको महान्यायाधिवक्ता खरेलको भनाई। विकासको नयाँ मोडल अघि नबढाए मुलुक सङ्कटमा फस्ने अध्यक्ष दाहालको चेतावनी। कृषि बाली उत्पादनका लागि ठोस योजना तय गर्ने विश्वास। कर्मचारीलाई कार्यसम्पादन सम्झौंता गर्नुपर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग। छुट्टै कानुनी व्यवस्था आवश्यक नहुने मन्त्री पण्डितको भनाई। अब खबर विस्तारमा। गर्मीयाम बढेसँगै वीरेन्द्रनगरमा खानेपानी अभाव हुन थालेको छ। मुहानहरू सुक्न थालेपछि सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थालाई माग अनुसारको खानेपानी आपूर्ति गर्न यति बेला हम्मे हम्मे परेको हो। संस्थाले मुहानबाट 40%ले पानीको आपूर्ति घटेको जनाएको छ। आपूर्ति घटेसँगै अब 48 घण्टामा एकपटक मात्रै धारामा पानी आउनेछ। स्रोतबाट उपलब्ध पानीलाई व्यवस्थित गर्दै समानुपातिक खानेपानी वितरण गर्नका लागि संस्थाले फ्लो सेडिङ लागू गर्न लागेको छ। खानेपानीका मुहानहरू सुक्न थालेपछि हाल भइरहेको वितरण समय तालिकामा परिवर्तन गरिएको हो। संस्थाले 48 घण्टे तालिका अनुसार पानी वितरण गर्न थालेको छ। हाल इतराम खोला, झुप्रा खोला, खोर्के खोला, खरी र बोरी खोलाको पानी वीरेन्द्रनगरमा वितरण गर्दै आएको बताएको छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर उपत्यकामा जनसङ्ख्याको चाप बढेसँगै पानीको माग पनि बढेपछि खानेपानी अभाव हुन थालेको संस्थाका कार्यालय प्रमुख डम्बर गौतमले जानकारी दिनुभयो।
हाम्रो यो उत्पादन र अहिलेको जुन डिमान्ड छ त्यसमा चाहिँ हाम्रो धेरै फरक छ। अहिले जस्तो हाम्रो यो सुर्खेत यो जुन कर्णाली प्रदेशको राजधानी भयो, त्यसले गर्दा दिनानुदिन एकदम जनसङ्ख्याको चाप छ। अहिले वर्तमान स्थिति हेर्दा पनि हाम्रो जस्तो 1 करोड 55 लाख लिटर चाहिँ हाम्रो डिमान्ड छ। यसमा हाम्रो उत्पादन, पानीको उत्पादन चाहिँ हिउँदमा 1 करोड 55 लाख र अहिले खडेरीमा चाहिँ यसको एकदम घटेर 86 लाख लिटर मात्रै जम्मा हाम्रो पानी अहिले चाहिँ उत्पादन भइरहेछ पानी। जस्तो डिमान्ड चाहिँ 1 करोड 55 लाख र उत्पादन 86 लाख भएको हुनाले अहिले चाहिँ हामीले दैनिक 48 घन्टाको पालो, 48 घन्टामा एकपटक 1 घन्टा चाहिँ पानी वितरण।
गर्मीयाममा हरेक वर्ष वीरेन्द्रनगर उपत्यकावासीले खानेपानीको समस्या भोग्दै आएका छन्। हाल 178 लिटर प्रति सेकेन्ड खानेपानी माग हुँदै आएको वीरेन्द्रनगरमा गर्मी लागेसँगै संस्थाले 96 लिटर प्रति सेकेन्ड पानी आपूर्ति गरिरहेको भन्दै प्रमुख गौतमले मागभन्दा झण्डै 82 लिटर प्रति सेकेन्ड पानी अभाव भएपछि आपूर्तिका लागि समस्या भएको बताउनुभयो। हाल सबैभन्दा बढी खरी र बोरी खोलाबाट 30 लिटर प्रति सेकेन्ड पानी आएको छ।
अब हाम्रो यो उत्पादन जस्तो पानी परेर उत्पादन बढ्यो भने चाहिँ हाम्रो यो पालो चाहिँ यो यही यसैमा रहन सक्छ अथवा पालो घट्न पनि सक्छ। र अब यही खडेरी बढेर एकदम गर्मी बढेर पानीको स्रोत घट्दै गएर उत्पादन कम भयो भने यो बढ्न सक्छ, त्यो अनुपातमा बढ्ने। अहिले चाहिँ हाम्रो चाहिँ 5वटा छन् स्रोतहरू। एउटा चाहिँ यसको मुख्य स्रोत चाहिँ यो झुप्रा खोलाबाट चाहिँ मुख्य स्रोत हो। यसको चाहिँ क्षमता 76 लिटर हो। अर्को चाहिँ हाम्रो खरी खोला, बोरी खोला भन्ने स्रोत छ, इतराम खोला, खोर्के खोला र बुलबुले, यो हाम्रो 5वटा स्रोत छ।
संस्थाको अभिलेख अनुसार वीरेन्द्रनगरका 17,000 घरधुरीलाई हाल पानी उपलब्ध गराउँदै आएको छ। थप 2,000 धारा थप्न लागि छ। खानेपानीको दीर्घकालीन समस्या समाधानका लागि फेरी नदीको पानी वीरेन्द्रनगर ल्याउने संस्थाको योजना रहेको भन्दै प्रमुख गौतमले त्यसका लागि यो आर्थिक वर्षमा टेन्डर आह्वान गरिएको बताउनुभयो।
दीर्घकालीन रूपमा चाहिँ हामीले यो जुन कर्णाली प्रदेशको राजधानी भए हुनाले दिनानुदिन यसको चाहिँ जनसङ्ख्याको चाप बढ्दै जाने भए हुनाले यसको चाहिँ दीर्घकालीन समस्याको समाधान भनेकै भेरी नदीबाट लिफ्ट गरेर पानी लिएर आउने हो। त्यसको लागि चाहिँ हाम्रो भेरी नदीबाट पानी ल्याउनको लागि चाहिँ डिपिआर चाहिँ तयार भइसक्यो र अब यो ठेक्काको प्रक्रियामा छ।
यस्तै तत्कालीन खानेपानी अभाव टार्न संस्थाले खानेपानी आयोजना निर्माणलाई तीव्र पारेको छ। वीरेन्द्रनगर 9 मा रहेको भसाना बाँधबाट प्रति सेकेन्ड 5 लिटर पानी उपयोगका लागि आयोजना निर्माणको काम भइरहेको छ। रतुको दुन्दुरे खोलाको पानी पनि वीरेन्द्रनगर ल्याउन लागि छ। संविधानले प्रस्तावमै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, तर त्यही संविधान कार्यान्वयन गर्न सरकारले नियन्त्रणमुखी प्रावधान राखेर मिडिया काउन्सिल विधेयक संसदमा दर्ता गरेको छ। वैशाख 26 गते दर्ता भएको विधेयकमा समाचारले कसैको मान प्रतिष्ठामा आँच पुर्याएमा वा आचार संहिता उल्लङ्घन गरेमा पत्रकारलाई 25,000 देखि 10 लाखसम्म जरिवाना गर्न सक्ने उल्लेख छ। विधेयकमा प्रेस स्वतन्त्रता कुण्ठित गर्ने मनसायका विषय समावेश गरिएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। विधेयक जस्ताको तस्तै पारित भए पत्रकार तथा सञ्चार संस्थाको हित नहुने र प्रेस स्वतन्त्रता कुण्ठित हुने भन्दै नेपाल पत्रकार महासंघले आन्दोलन नै थालेको छ। नयाँ विधेयकले प्रेसलाई नियन्त्रण गर्न त खोजेको छ नै, यसले लोकतन्त्रलाई समेत कमजोर बनाउने गरी नागरिक स्वतन्त्रताको हनन गर्ने नियत राखेको पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालको भनाइ छ।
मिडिया काउन्सिल भनेको वास्तवमा चाहिँ पत्रकारलाई लेख्न नदिने, समाचारमाथि प्रतिबन्ध लगाउने र पूर्ण प्रेस स्वतन्त्रता जुन संविधानमा उल्लेख भएको व्यवस्था छ त्यो स्वतन्त्रतालाई समेत हनन गर्ने एउटा चाहिँ मनसायबाट आएको विधेयक हो होइन। यसको बारेमा चाहिँ पत्रकार महासङ्घ मात्र होइन कि हरेक लोकतान्त्रिक शक्तिहरू, नागरिक समाज होइन सबै आन्दोलित छन्। यो विधेयक चाहिँ संसदबाट चाहिँ फिर्ता हुनुपर्छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ। व्यापक सरकारवालासँग चाहिँ थप छलफल गरेर व्यापक परामर्श गरेर यो विधेयकलाई मात्रै तब मात्रै विधेयक अगाडि बढाउनुपर्छ भन्ने पत्रकार महासङ्घको धारणा छ। यो स्वतन्त्रताको जुन संविधानको व्यवस्था छ त्यसलाई मात्रै हनन गर्दैन कि एउटा सम्पूर्ण मानव अधिकार, जनताको बोल्न पाउने एउटा जुन अधिकार छ त्यसलाई समेत बन्देज गर्छ। वास्तवमा प्रेस स्वतन्त्रता भनेको त नागरिकको एउटा स्वतन्त्रता भने जनताले बोल्न पाउने, जनताको आवाज बोल्ने हो मिडियाले होइन। यसरी चाहिँ जनताको आवाजलाई नै बोल्न नदिने, जनताको आवाज चाहिँ जुन छ त्यसलाई समेत प्रतिबन्ध लाउने एउटा चाहिँ मनसाय हो भन्ने हामीलाई लाग्छ।
महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले विधेयकमा काउन्सिललाई सरकारले निर्देशन दिन सक्ने भनी गरिएको व्यवस्था लगायतले काउन्सिललाई स्वायत्त नभई पूर्ण रूपमा सरकारको नियन्त्रणमा राख्ने भन्दै ती व्यवस्था हटाउनु पर्ने माग गर्नुभयो। उहाँले महासंघको आन्दोलन सरकार विरुद्ध र लोकतन्त्र विरुद्ध नभई प्रेस स्वतन्त्रताको पक्षमा भएको स्पष्ट समेत पार्नुभयो।
विधेयक प्रस्तुत गर्न खोजिरहेको छ। यो सरासर मिडियालाई घाँटी रोक्ने, मिडियालाई चाहिँ के अरे उकास उस्किन नदिने र मिडियालाई चाहिँ एक खालको प्रतिबन्ध लगाउने नियतले ल्याएको जस्तो देखिन्छ। र यति मात्र होइन, उसले यो अहिलेको सङ्घ सरकारले यो लोकतन्त्र स्थापना, लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि आफैसँगको सहयात्रीलाई चाहिँ थेचार्न खोजेको विधेयक हो यो। यति मात्र होइन, आफैसँगको सहयात्रीलाई उस्कन नदिने र आम नेपाली नागरिकको जुन अधिकार रक्षार्थ जुन मिडियाले भूमिका खेल्छ त्यो भूमिकालाई चाहिँ निस्तेज पार्न र नागरिक स्वतन्त्रतालाई चाहिँ निरुत्साहित गर्न र नागरिक स्वतन्त्रताको विरुद्धमा ल्याइएको विधेयक हो। र जबसम्म यो विधेयक ल्याउने कुरा भइरहेछ अर्थात् सदनमा प्रस्तुत गर्दैछ यो सरकारले, यो उसले गरेको कार्यको हामी पहिलो कुरो घोर भर्त्सना गर्छौँ।
त्यस्तै महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले काउन्सिललाई सबै किसिमको नियन्त्रण गर्ने गरी सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै त्यस किसिमका व्यवस्था हटाउन माग गर्नुभयो। अध्यक्ष भारती उक्त विधेयक प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको भन्दै त्यसलाई तत्काल सच्याउनु पर्नेमा जोड दिनुभयो।
डेमोक्रेटिक व्यवस्थामा प्रेस स्वतन्त्र हुनुपर्छ। प्रेसले के अरे संविधानमा भएको व्यवस्था अनुरूप स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ। तर अहिले जुन नयाँ कानुन ल्याउने गरिकन ड्राफ्ट बनाइएको छ त्यो चाहिँ हाम्रा लागि गम्भीर आपत्तिपूर्ण छ। कुनै पनि हालतमा अत्यन्तै धेरै यो खास गरिकन संसारका प्रचलित देशहरूमा प्रेसका बारेमा जति लचक भइएको छ त्योभन्दा हामी अत्यन्तै धेरै कडा भएर निरङ्कुश व्यवस्था ल्याउने गरिकन सरकारले ल्याएको कुराप्रति हाम्रो पनि त्यत्तिकै आपत्ति छ।
यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मिडिया काउन्सिल सम्बन्धी विधेयक सच्याउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अध्यक्ष तिमिल सेनाले संघीय संसदको राष्ट्रिय सभामा दर्ता गरिएको सो विधेयक संशोधनको क्रममा र संसदीय समितिको छलफलको क्रममा सच्याउने अवसर भएकाले त्यसको सदुपयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
राष्ट्रिय सभामा हामी के गर्छौँ भने सबै विधेयकहरू विधायन समिति हुन्छ, एउटा मात्रै हुन्छ। त्यसकारण विधायन समितिमा जब यो जान्छ र त्यो जानु अगाडि हामी संशोधनको लागि समय दिन्छौँ हामी पहिला, किनकि ती दफाहरू कुन कुन दफाहरूमा हाम्रा कहाँ कहाँ असहमति छन् ती सबै विषयहरूमा संशोधन हाल्ने समय हुन्छ। संशोधन राखिसकेपछि अनि त्यो समितिमा जान्छ। समितिमा गइसकेपछि ती संशोधनको बारे सबै बारेमा त्यहाँ एकदम विस्तृत छलफल हुन्छ र सरकार जसको त्यो पक्ष हो ती सरकारवालाहरूलाई बोलाउने र छलफलमा सहभागी गराउने हाम्रो प्रचलन छ। अब हाम्रो समितिले त्यो गरिरहेछ अरू विधेयकहरूमा पनि। यसकारण यहाँहरूले संशोधन गर्ने बेलामा बेसी ध्यान दिनुहोला। जब हाम्रो टेबल हुन्छ र त्यसपछि 72 घन्टाको संशोधनको म्यादमा कुन कुन दफाहरूमा, धाराहरूमा, कहाँ उपधाराहरूको कुन कुन बुँदाहरूमा हाम्रा असहमति छन्, संशोधन गर्नुपर्ने आवश्यक ठान्छौँ, ती सबै पक्षले कहिलेकाहीँ त एक अर्कोमा बाजिएर त्यहीँ आउने संशोधन सरकारको पनि बाजिएर आउँछ नि, ती सबै आउँछन्। त्यो आइसकेपछि अनि त्यहीँ छलफल हुने हो। खास छलफल हुने ठाउँ त्यो हो। कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि अन्यत्र अन्त धेरै कुरा गरेका हुन्छौँ, जहाँनिर कहिलेकाहीँ त संशोधन गर्ने बेला संशोधन हाले हुँदैन, अनि छलफल बाहिर धेरै गरेर के अर्थ हुन्छ, किनकि यो त प्रक्रियाले सिस्टम हो नि होइन। अब हामी एउटा सिस्टममा गइसकेपछि मन मिलो भनेर कहिलेकाहीँ सिस्टम मिचिदियौँ भने सधैँभरिलाई त्यसले एउटा गलत नजिर बस्थ्यो भने भोलि अर्कोले मिचेर जान सक्छ। त्यसकारण हामीले बनाएको परिपाटी, विकसित भएको सिस्टम हामी त्यसलाई जो फलो गरिरहेछौँ भनेपछि संशोधन गर्ने बेलामा मसिनो गरेर ध्यान दिनु पर्यो। संशोधनपछि समितिमा आउँदाखेरिको छलफलमा सक्रियतापूर्वक भाग लिनु पर्यो। त्यहाँ सबै पक्षलाई बोलाउँछौँ अनि अब त्यहाँ पक्ष विपक्ष बन्ने स्थितिमा विधेयक प्रस्तुतकर्ता सरकार पक्ष र त्यसमा संशोधन गर्ने अरू पक्षहरू सबैलाई बोलाएर छलफलै गराएर हामी त्यहाँबाट अहिलेसम्म भएन भनेर कुनै धेरै चिन्ता मान्नु पर्दैन, किनकि खास छलफल हुने ठाउँ त्यो हो।
प्रेस स्वतन्त्रता लोकतन्त्रको सूचक समेत हो, तर आफू सत्तामा पुगेपछि सूचना लुकाउने र प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने मनसाय लोकतन्त्रका लागि लडेका राजनीतिक शक्तिलाई सुहाउने कुरा भने होइन। यसले लोकतन्त्रको जगलाई समेत कमजोर बनाउने हुँदा प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउँदा नै सबैको हित हुनेछ। महान्यायाधिवक्ताको कार्यालयले तत्काल 127 जना सरकारी वकिल सहित 245 जनाको दरबन्दी थप गर्न सरकारसँग माग गरेको छ। महान्यायाधिवक्ता अग्नि खरेलले संघीयताको कार्यान्वयनसँगै सरकारी वकिलहरूको कार्यबोझमा वृद्धि भएको उल्लेख गर्दै तत्काल 127 जना सरकारी वकिल सहित 245 जना दरबन्दी थप गर्न सरकारसँग माग गर्नुभएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले विगत 5 वर्ष यता सरकारी वकिल सामु 65% बढी मुद्दाको बोझ थपिएको पनि स्पष्ट पार्नुभयो। हाल महान्यायाधिवक्ताको कार्यालय र मातहतका कार्यालयमा सरकारी वकिल 440 सहित 1504 जनाको दरबन्दी रहेको छ। त्यसमा अरू जनशक्ति नथप्ने हो भने सरकारी वकिलहरूले आफ्नो कार्य सम्पादन गर्न नसक्ने महान्यायाधिवक्ताको कार्यालयको निष्कर्ष छ।
सरकारी वकिलको कार्यबोझ बढेको छ, मुद्दाका सङ्ख्याहरू बढेका छन् र त्यो मुद्दाको सङ्ख्या बढ्नु सँगसँगै कार्यबोझ बढ्नु सँगसँगै यसको दक्ष जनशक्ति र जनशक्ति प्राप्त गर्ने कुराहरूमा केही समस्याहरू पनि रहेका छन्। विगत 5 वर्षमा सरकारी वकिल कार्यबोझ उल्लेख्य सङ्ख्यामा वृद्धि भएको छ। 5 वर्षमा मुद्दाको सङ्ख्या 65% वृद्धि भएको छ। संहिताले समेत सरकारी वकिलको भूमिका विस्तार गरेको छ। हाल महाधिवक्ता कार्यालय र मातहतका सरकारी वकिलहरू 440 जना सहित 1504 जनाको दरबन्दी हामीसँग छ। सरकारी वकिल 440 जना छन् र अरू सहयोगी स्टाफहरू गरिकन जम्मा 1504 जनाको दरबन्दी हामीसँग छ। कार्यबोझ अनुसारको दरबन्दी कायम गर्नको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भइरहेको छ र हाल 127 जना सरकारी वकिल र 245 सहित 245 जनाको दरबन्दी आवश्यकता पर्ने प्रारम्भिक अनुमान गरिएको छ। 440 जना सरकारी वकिलको दरबन्दी पर्याप्त नरहेको, 440 जनाको दरबन्दी रहँदा रहँदै पनि बिचैमा रिटायर हुने, राजीनामा गरेर विभिन्न प्रक्रियाले गर्दा त्यो 440 जना पुरा नभइरहेको अवस्था हुन्छ र 127 जना थप्ता 440मा 127 जना अरू सरकारी वकिलले थप्दाखेरि मात्रै हामी अहिले यो कामहरू सम्पन्न गर्न सक्ने अवस्थामा छौँ। यसको निम्ति हामी सरकारसँग ONM survey अगाडि बढाइरहेका छौँ र त्यसमार्फत सरकारी वकिल कार्यबोझमा भएको वृद्धिलाई ध्यानमा राख्दै कामलाई अगाडि बढाएका छौँ।
महान्यायाधिवक्ताको कार्यालयले हिरासत र कारागारको क्षमता विस्तार र स्तरोन्नतिको काम गर्न पनि सरकारलाई सुझाव दिएको छ। महान्यायाधिवक्ता खरेलले चालु आर्थिक वर्षमा 24 जिल्लाको 37वटा हिरासत कक्ष र 19वटा कारागार तथा एक बाल सुधार गृहको अनुगमन गरिएको उल्लेख गर्दै त्यसमा तत्काल सुधार गर्नुपर्ने आवश्यकता देखिएको स्पष्ट पार्नुभयो। उहाँले कारागार र हिरासत तत्काल सुधारका लागि सरकारका सम्बन्धित निकायलाई जानकारी गराइएको पनि बताउनुभयो।
महान्यायाधिवक्ता र महान्यायाधिवक्ता कार्यालयको एउटा महत्त्वपूर्ण काम मध्येको हिरासतको अनुगमन र कारागारको अनुगमन मुख्य काम हो, जुन संविधानमा नै उल्लेख भएको छ। त्यहाँ मानवोचित व्यवहार भइरहेका छन् छैनन्, हिरासतका अवस्थाहरू कस्ता छन्, हाम्रा कारागारका अवस्थाहरू कस्ता छन्, कुन सङ्ख्यामा कारागारमा मान्छेहरू छन् र त्यसको अवस्था के छ भन्ने कुरा मानवाधिकारको दृष्टिकोणबाट पनि र मानवोचित व्यवहार गरिएको छ छैन भन्ने संविधान प्रदत्त मानवाधिवक्ताको काम कर्तव्यलाई हेर्दाखेरि पनि यो दृश्य हेर्न लायक छ।
यसैबीच महान्यायाधिवक्ताको कार्यालयले कार्यालय परिसरभित्रै शिशु स्याहार केन्द्र पनि सञ्चालनमा ल्याएको छ। मंगलबार महान्यायाधिवक्ता अग्नि खरेलले कार्यालयका कर्मचारीका शिशुहरूको स्याहारका लागि सञ्चालनमा ल्याइएको शिशु स्याहार केन्द्रको उद्घाटन गर्नुभएको हो। कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई आवश्यक वातावरण बनाउन पनि सो शिशु स्याहार केन्द्र स्थापना गर्नु परेको पनि महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ।
बालमैत्री एउटा वातावरण निर्माण गर्ने, बालबालिकाहरूलाई हेरचाह गर्ने र सँगसँगै काम गरिरहेका दक्ष कर्मचारीहरूलाई काम गर्ने एउटा उपयुक्त वातावरण निर्माण गर्ने सिलसिलामा हामीले एउटा राम्रो काम गरेका छौँ। त्यसको हामीले उद्घाटन गरेका छौँ र तपाईँहरूका बिचमा त्यसलाई सार्वजनिक गरेका छौँ। त्यसले एउटा कार्यालयमा असल परिणाम ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास छ।
महान्यायाधिवक्ता खरेलले कार्यालय अवधिभर सञ्चालनमा आउने सो शिशु स्याहार केन्द्रले कर्मचारीहरूलाई कार्यालयको कामलाई दक्षतापूर्वक सम्पादन गर्न सघाउ पुर्याउने अपेक्षा गरिएको पनि बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विकासका नयाँ मोडेलको खोजी गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको विकासको नयाँ मोडेल अघि नबढाए मुलुक सङ्कटमा फस्ने चेतावनी पनि दिनुभयो। मंगलबार ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय प्राङ्गारिक कृषि सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संविधानको मर्म र भावना अनुकूल विकासको नयाँ मोडल खोजी गर्न सम्बन्धित सबै पक्षलाई आह्वान पनि गर्नुभयो। नयाँ राजनीतिक प्रणालीलाई स्थापित गराउने गरी हाम्रा कार्यशैलीहरूमा परिवर्तन नभए त्यो प्रत्युत्पादक हुने अध्यक्ष दाहालको भनाइ छ।
विकासको मोडेल चाहिँ त्यही अनुकूलको बनाउने चुनौती हाम्रा अगाडि छ। म यहाँ उपस्थित सबै महानुभावहरूलाई यतापट्टि ध्यान दिन म दोस्रो नम्बरमा विशेष जोड दिन चाहन्छु। समस्या के देखिन खोज्दैछ भने राजनीतिक सिस्टमको हिसाबले त हामीले समाजवाद उन्मुख सिस्टमको कुरा गर्यौं, तर विकासको मोडालिटी, राज्य संरचना र त्यसलाई सञ्चालन गर्ने विधि, प्रक्रिया, कार्यशैली चाहिँ पुरानै रह्यो भने त्यहाँ एउटा अन्तर्विरोधको स्थिति पैदा हुन्छ र त्यो अन्तर्विरोधले ढिलो छिटो राजनीतिक प्रणालीलाई पनि दुर्घटनातिर लान्छ र हाम्रो विकासका सबै प्रयासहरू पनि बीच बाटोमा नै अलपत्र पर्ने खतरा पैदा हुन्छ।
अध्यक्ष दाहालले सम्मेलनले मानव स्वास्थ्यलाई प्रतिकूल हुने कुनै पनि खालको कृषि उत्पादनलाई निस्तेज पारेर अर्गानिक कृषि बाली उत्पादनमा जोड दिन ठोस योजना तय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। 2 दिनसम्म चल्ने सो सम्मेलनमा भारत, भुटान, क्युबा लगायतका मुलुकहरू सहभागी भएका छन्। प्रतिनिधि सभाका सांसदहरूले सबै तहको कर्मचारीलाई कार्य सम्पादन सम्झौता अनिवार्य गर्नुपर्ने कानुनी व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभाकी सांसद रामकुमारी झाँक्री र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सबै तहका कर्मचारीहरूलाई कार्य सम्पादन सम्झौता अनिवार्य गर्नुपर्ने कानुनी व्यवस्था तत्काल गर्न सरकारसँग माग गर्नुभएको हो।
मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सत्तारूढ दल नेकपाकी सांसद झाँक्रीले तल्लो तहको कर्मचारीलाई कार्य सम्पादन सम्झौता नगर्ने विधेयकको प्रावधानप्रति आपत्ति पनि जनाउनुभयो। उहाँले तल्लो तहमा कार्यरत मन्त्रालयकै कर्मचारीहरू आफ्नो कामप्रति जवाबदेही नभएको उल्लेख गर्दै उनीहरूलाई पनि कार्य सम्पादन सम्झौता गर्ने कानुनी व्यवस्था तत्काल गर्न सरकारसँग माग गर्नुभयो।
यो हालत छ कार्य सम्पादन र कार्य सम्पादन गर्ने सम्झौता नगरिएको कारणले। त्यसकारण तल्लो कर्मचारीलाई हुँदैन भन्ने कुरा मान्नै सकिँदैन। मन्त्रालयका यी दुला दुलामा हेर्नुहोस् न, त्यहाँ रिसेप्सनमा बस्ने मान्छेको हालत, चिठी लगेपछि दर्ता गरेर मैले 2 दिन या 5 दिन वर्किङ our के हो, त्यसपछि वर्किङ डेजपछि मैले रेस्पोन्स पाउँछु भन्ने त झ्यालमा पाइन्छ कि मैले चिठी लगेर गएँ भने सचिव हुँदै ल्याएर तल दर्ता गर्नुपर्छ। यही हो तरिका। यो बदल्ने कि नबदल्ने? हामी बदल्ने ठाउँमा छौँ भने सिङ्गापुर जस्तो नहोला, नेपाल जस्तो हुन्छ। यही ऐनबाट सुरु गरौँ।
समितिका अर्का सदस्य प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद बडुले सबै तहको कर्मचारीलाई आफ्नो कामप्रति जवाबदेही बनाउन पनि कार्य सम्पादन सम्झौता गर्ने कानुनी व्यवस्था अनिवार्य गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले सबै तहको कर्मचारीहरूको आफ्नै जिम्मेवारी हुने भएकाले उनीहरूको कार्य सम्पादन सम्झौतालाई अनिवार्य बनाउने काममा सरकारले ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो।
कार्यालय सहयोगीदेखि लिएर सचिवसम्मको कार्य विवरण पनि हुन्छ। उसले गर्ने काम हो कार्य विवरण। म त्यो कार्य विवरण अनुसार कार्य गर्छु है भन्ने सम्झौता हो, यति हो नि। र प्रत्येकले सम्झौता गरेको मानिन्छ क्या, उसलाई सम्झौता गराइनुपर्छ। यसमा के को अल्छी, सकिनेछ किन लेख्दै हुनुहुन्छ?
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले भने बोझिलो हुने भएकाले तल्लो तहका कर्मचारीलाई कार्य सम्पादन सम्झौता गर्ने कानुनी व्यवस्था नगर्ने गरी विधेयक ल्याइएको जवाब दिनुभएको थियो। उहाँले तल्लो तहको कर्मचारीले कार्य सम्पादन गरे नगरेको माथिल्लो तहबाट निगरानी हुने भएकाले त्यसका लागि छुट्टै कानुनी व्यवस्था आवश्यक नहुने मन्त्रालयको निष्कर्ष रहेको पनि बताउनुभयो।
राष्ट्र सेवक भर्ना भएपछि विशेष जिम्मेवारी भनेर अनि हामी चाहिँ गर्ने बाटोमा गयौँ भने यति नै बोझिलो हुन्छ कि रिजल्ट आउनुभन्दा पनि त्यही बोझले चाहिँ थलिने स्थितितर्फ जानु उपयुक्त नहोला कि भन्ने मलाई लागिरहेछ। त्यसकारणले मलाई लाग्छ छुट दिने कुरा नगरौँ, तर अनिवार्य गर्नुपर्नेलाई गर्नै पर्ने र मूल्याङ्कन चाहिँ एकै ठाउँबाट हुने कुरामा बरु तह तोक दिएर चाहिँ जाने हो भने त्यो चाहिँ हुन्छ। त्यसको निम्ति छुट्टै समिति बनाएर भन्दा पनि एउटा तह अर्को तहले पनि मूल्याङ्कन गर्ने हो भने त्यो हुने स्थिति हुन्छ भन्ने मेरो चाहिँ मलाई लागेको कुरा मात्रै अहिले भने हुँ। तर अब यसलाई कन्क्लुड गर्ने दिशातर्फ चाहिँ जानेमा सहयोग पुर्याउनको निम्ति म आग्रह गर्छु।
मन्त्री पण्डितले माथिल्लो तहका कर्मचारीहरूले भने विशेष जिम्मेवारी पनि पाउने भएकाले उनीहरूको हकमा भने अनिवार्य कार्य सम्पादन सम्झौता गर्ने कानुनी व्यवस्था विधेयकमा पनि प्रस्ताव गरिएको पनि स्मरण गराउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। गर्मी बढेसँगै वीरेन्द्रनगरमा खानेपानी अभाव हुँदै माग अनुसारको खानेपानी आपूर्ति गर्न सुर्खेत खानेपानी संस्थालाई सकस। मिडिया काउन्सिल विधेयकको चौतर्फी चर्को विरोध। विधेयक प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको भन्दै सच्याउन माग। तत्काल 245 सरकारी वकिलको दरबन्दी थप गर्न सरकारसँग माग। 65% बढी मुद्दाको बोझ थपिएको महान्यायाधिवक्ता खरेलको भनाई। विकासको नयाँ मोडल अघि नबढाए मुलुक सङ्कटमा फस्ने अध्यक्ष दाहालको चेतावनी। कृषि बाली उत्पादनका लागि ठोस योजना तय गर्ने विश्वास। कर्मचारीलाई कार्य सम्पादन सम्झौता गर्नुपर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग। छुट्टै कानुनी व्यवस्था आवश्यक नहुने मन्त्री पण्डितको भनाई।
हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।